आजको यो भिडियोमा तपाईले पोर्चुगलको लागि अहिलेको अवस्थामा सिजनल भिजा खुलिरहेको छ। यो भिजाको बारेमा चाहिँ तपाईले डिटेल्समा बुझ्न सक्नुहुन्छ र यसको लागि तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईले बुझ्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा चाहिँ यो तपाईको पोर्चुगलमा एग्रिकल्चर, त्यसदेखि पछाडि तपाईको डेरी फार्म यस्ता खालका जबहरू चाहिँ खुलिरहेको छ। त्यसमा तपाईले अब कुनै पनि कम्पनीमा एप्लाई गर्नुभयो र कुनै कम्पनीले तपाईलाई चाहिँ सिलेक्ट गर्यो, स्पोन्सर दिने भयो भने त्यस्तो अवस्थामा तपाई पनि कम लागतमा चाहिँ जान सक्नुहुन्छ। र यो सिजन भिजा भनेको चाहिँ तपाईको 6 महिनादेखि 9 महिनासम्म अथवा कतिपय कम्पनीमा 6 महिनादेखि 1 वर्षसम्म तपाईले काम गर्न सक्नुहुन्छ। र यसको लागि अब एप्लिकेसन प्रोसेसहरू के कस्तो रहेको छन् भन्ने कुराहरू यहाँ म तपाईलाई देखाइदिनेछु, त्यही अनुसार तपाईले पनि आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र सबैभन्दा पहिले चाहिँ तपाईले अब यो पोर्चुगल सिजन भिजाको बारेमा बुझ्न चाहनुहुन्छ भने यो साइटमा तपाई जानुपर्ने हुन्छ। यहाँ गइसकेपछि सम्पूर्ण कुराहरू चाहिँ तपाई आफैले रिड गर्न सक्नुहुन्छ। नेपाली, इङ्ग्लिस कसरी बुझ्नुहुन्छ सबै कुराहरू चाहिँ यहाँ लेखेको छ। र त्यही हो, तपाईले अब यो पोर्चुगलको सिजन भिजामा एप्लाई गर्नको लागि चाहिँ सबैभन्दा पहिले त्यहाँको कम्पनीबाट तपाईले स्पोन्सर खोज्नुपर्ने हुन्छ भन्ने कुराहरू गरेको छ। त्यसदेखि पछाडि कुनै कम्पनीले तपाईलाई अब स्पोन्सर गर्छ, सिलेक्ट गर्छ भने अगाडिको प्रोसेस तपाईले गर्नुपर्ने हुन्छ। र तपाईले चाहिँ मेन कुरो भनेको जबहरू खोज्नुपर्ने हुन्छ सुरुमा। र जबहरू खोज्नको लागि चाहिँ तपाईलाई म यहाँ कम्पनीहरू पनि देखाउने छु। र यहाँ तपाईले देख्न सक्नुहुन्छ कुन कुन कामको लागि चाहिँ लग्छ त भनेर यहाँ देख्न सक्नुहुन्छ। तपाईको एग्रिकल्चर छ, त्यसपछि तपाईको पोल्ट्री फार्म अथवा पिग फार्म, यी विभिन्न जबहरूमा चाहिँ काम गर्न सकिन्छ भन्ने कुराहरू यहाँ गरेको छ। यसलाई तपाईले अब रिड गर्न चाहनुहुन्छ भने सबै कुराहरू यहाँ आएर पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र विभिन्न क्याटेगोरीमा चाहिँ यो खालको जबहरू उपलब्ध हुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यसदेखि पछाडि तपाईले अब जबहरू खोज्न चाहनुहुन्छ, जबमा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यो एउटा साइट रहेको छ। यसबाट तपाईले आफ्नो जबहरू एप्लाई गर्नुपर्ने हुन्छ र यसको पनि लिङ्क तपाईले मुनि पाउन सक्नुहुन्छ। यहाँ आइसकेपछि तपाईले अब यो समर जब 2026 भनेको छ र यसमा तपाईले क्लिक गर्नुभयो भने चाहिँ अब यो सिजनल वर्कको बारेमा सम्पूर्ण कुराहरू यहाँ लेखेको छ, तपाईले देख्न सक्नुहुन्छ। अहिलेको अवस्थामा 577 जबहरू चाहिँ उपलब्ध छन् भन्ने कुराहरू यहाँ गरेको छ। र तपाईले यहाँ सबै कुराहरू डिटेल्समा आफैले रिड गर्न सक्नुहुन्छ, के के कामहरू हुन्छन्, त्यस्तै पछाडि तपाईको के कस्तो स्किल एक्सपिरियन्सहरू हुन जरुरी छ, यी सबै कुराहरू यहाँ लेखेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ फलफुल टिप्ने, छुट्याउने काम, त्यसपछि तपाईको तरकारी कटनी, त्यसपछि अङ्गुर खेती गर्ने, यस्तै यस्तै कामहरू चाहिँ त्यहाँ उपलब्ध हुन्छन् भन्ने कुराहरू गरेको छ। प्याकिङ सम्बन्धीको, सिँचाइ मर्मत सम्बन्धी यस्तै कामहरू चाहिँ उपलब्ध छन् भन्ने कुराहरू यहाँ गरेको छ। त्यसदेखि पछाडि तपाईले अब यसको बारेमा सबै कुराहरू चाहिँ यहाँ आफैले रिड गर्न सक्नुहुन्छ। तपाईले के कस्तो सेवा सुविधा पाउन सक्नुहुन्छ, कति तलब हुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। र तपाईको समय अवधि चाहिँ 9 महिनादेखि लिएर 12 महिनासम्म हुन्छ भन्ने कुराहरू गरेको छ। र यसको लागि चाहिँ तपाईले यदि तपाई युरोपभन्दा बाहिरको कन्ट्रीबाट हुनुहुन्छ भने पनि एप्लाई गर्न मिल्छ भन्ने कुराहरू गरेको छ। र अब यसमा तपाईको हुनुपर्ने योग्यता भनेको तपाई चाहिँ 18 वर्षभन्दा माथिको हुनुपर्यो, नर्मल इङ्ग्लिस चाहिँ तपाईको हुनुपर्छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यसदेखि पछाडि तपाईले यहाँ अलिकति मुनि साथै जानुभयो भने आफ्नो एप्लाई गर्ने चाहिँ तरिकाहरू देख्न सक्नुहुन्छ। तपाईको केही क्वेसन छ भने यो मेलमा आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ भनेको छ। र अब तपाईले यसमा एप्लाई गर्न चाहनुहुन्छ, फर्म फिलअप गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ आएर तपाईले आफ्नो फर्म फिलअप गर्नुपर्ने हुन्छ। सुरुमा आफ्नो नाम थर, त्यसपछि तपाईले आफ्नो इमेल आइडी राख्नु पर्यो र अलिकति मुनि गएर तपाईले अब कुन चाहिँ क्याटेगोरीमा एप्लाई गर्न चाहनुहुन्छ भन्ने कुराहरू यहाँ सोधेको छ। तपाईले हेरेर कुन फिल्डमा तपाई एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको चाहिँ अलिकति बढी तपाईको एक्सपिरियन्स छ त्यही अनुसार तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि यहाँ तपाईको कति वर्षको वर्क एक्सपिरियन्स छ भनेर सोधेको छ, मेल फिमेल के हो त्यो सोधेको छ। अलिकति मुनि गइसकेपछि तपाईको चाहिँ कुन कन्ट्रीबाट हुनुहुन्छ भनेको छ, अहिलेको अवस्थामा कुन कन्ट्रीमा तपाई बसोबास गर्दै हुनुहुन्छ भनेको छ। र अलिकति मुनि तपाई सार्दै जानुभयो भने अरू पनि यहाँ केही क्वेसनहरू राखेको हुन्छ, त्यो तपाईले आफ्नो हिसाबमा हेरेर चाहिँ टिक लगाउन सक्नुहुन्छ। र यहाँ तपाईलाई इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ तपाईको कतिको राम्रो छ भनेर सोधेको छ, त्यो तपाईले आफ्नो हिसाबमा टिक लगाउन सक्नुहुन्छ। र यहाँ तपाईले कन्ट्रीहरू पनि सिलेक्ट गर्न सक्नुहुन्छ, आफ्नो कुन कन्ट्रीमा हुनुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। र अलिकति मुनि तपाईको आफ्नो एज सोधेको छ, त्यो तपाईले आफ्नो हिसाबमा सिलेक्ट गरिदिनु पर्यो। त्यसदेखि पछाडि तपाईले अलिकति मुनि जानुभयो भने अरू तपाईँको स्किलहरू के कस्तो छ त भनेर सोधेको छ, त्यो तपाईँले आफ्नो हिसाबमा लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ। त्यसदेखि पछाडि यहाँ केही क्वेसनहरू गरेको छ, यो पनि तपाईँले आफ्नो हिसाबमा रिड गरेर टिक लगाउन सक्नुहुन्छ। र अलिकति मुनि तपाईँ गइसकेपछि "Tell me about yourself" भनेको छ। यसमा तपाईँले आफ्नो कभर लेटर चाहिँ पेस्ट गरिदिनु भयो भने त्यहाँ भइहाल्छ। र अलिकति मुनि गएर तपाईँले आफ्नो सिभी चाहिँ रेडी छ भन्ने ठाउँमा टिक लगाउनु पऱ्यो। र अलिकति यहाँ केही क्वेसनहरू मुनि राखेको छ, यो जबको बारेमा कहाँबाट थाहा पाउनु भयो भनेको छ। आफ्नो हिसाबमा एउटा तपाईँले टिक लगाएर मुनिबाट सबमिट गरिदिनु पऱ्यो। यति गरिसकेपछि तपाईँले यो एप्लिकेसन चाहिँ सबमिट गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले यसरी ट्राई गर्नुहोला। यसमा अब तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र अर्को अर्को तरिका पनि तपाईँको यो सिजनल भिजामा एप्लाई गर्ने तरिकाहरू छन्, त्यो अर्को भिडियोमा तपाईँले जानकारी पाउन सक्नुहुन्छ। र अरू पनि थुप्रै कम्पनीहरू चाहिँ त्यहाँ उपलब्ध छन्, ती कम्पनीहरूबाट पनि तपाईँले यसरी ट्राई गर्न सक्नुहुन्छ, कोसिस गर्न सक्नुहुन्छ। अब यो तपाईँको सेल्फ एप्लाई अथवा अनलाइन एप्लाई गर्ने भइसकेपछि तपाईँको 100% सिलेक्ट हुन्छ भन्ने कुराहरू हुँदैन। त्यो भएको कारणले सकेसम्म आफैले हेरेर यसरी ट्राई गर्नुहोला। र तपाईँको चाहिँ अब पोर्चुगलको मात्र नभएर अहिलेको अवस्थामा तपाईँको अरू अरू कन्ट्रीको पनि सिजनल भिजा चाहिँ खुलिरहेको छ। तपाईँले मेरो च्यानलतिर भिजिट गरेर चेक गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा तपाईँले जोडेर सब्सक्राइब गर्नु।